त्यो त मैले फटाइ गरेँ त्यसो।
एकजना बालक छोडेर जाँदाखेरि बहिनीले पनि श्रीमान त पायो, उसले पनि त्यो भाइले पनि श्रीमती पाउँछ, उमेरै छ होइन, दुईजना छुटेन भने पनि श्रीमती, तर त्यो दुईटा बालकले त बाबामा एकैचोटि त पाउँदैन नि त, पाउँछ त?
पहिलाको श्रीमानको माया लाग्दैन?
लाग्दैन।
दर्शकवृन्द, आजभन्दा 2 महिना अघिको कुरा हो। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 7बाट चाहिँ एकजना श्रीमान जुन विदेशमा हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ नजिकैको छिमेकी यानि कि बुवाको उमेरसम्मको एकजना अशक्त अपाङ्ग वृद्ध बुवासँग चाहिँ फरार हुनुहुन्थ्यो।
उसको र मेरो अनैतिक सम्बन्ध भनेको मात्रै एक वर्ष हुँदैछ, एक वर्ष मात्रै हो, फटाइ भर्खरै हो।
एक वर्ष मात्रै।
यहाँ मकवानपुर जिल्लाको यो हेटौडा भन्ने ठाउँमा अहिले फेला परेको छ र उहाँहरूले स्वीकारी पनि सक्नुभएको छ कि हामी अनैतिक सम्बन्धमा थियौँ, एक वर्ष अघिदेखि हामी लगातार अनैतिक सम्बन्धमा थियौँ भनेर उहाँहरूले स्वीकारिसक्नु भएको छ। तपाईँले सुरुमा खोज्नको लागि तपाईँ बोल्नु भएको थियो होइन?
हजुर, खिलप्रसाद दाहाल।
खिल पर्छ।
अनैतिक सम्बन्ध चाहिँ थियो थिएन भन्दाखेरि अब सँगै हिँड्ने, जहिले जहाँ जाँदा पनि सँगै जाने, तर हामीले यो उमेरको हिसाबले पनि यस्तो होला भन्ने चाहिँ अब सोचिनौँ होइन। तर जहाँ जाँदा पनि जान चाहिँ सँगै जानुहुन्थ्यो। अब पहाड घर पनि सँगै जानुहुन्थ्यो, बजारतिर जाँदा पनि जान चाहिँ सँगै नै जानुहुन्थ्यो। अनि अब यो सम्बन्धको बारेमा अर्का सम्बन्धमा हामीले अड्कलबाजी चाहिँ अब गर्न पनि मिल्दैन थियो होइन। अनि यो हजुर हजुर, आज त हामी छक्कै नै पऱ्यौँ नि।
आज त यहाँ भेट्नुभयो त छक्कै पर्नु भएन?
अब हराउनु हुँदा पनि अब बा घरिघरि यस्तो लाग्थ्यो कि बा अब उहाँले लानुभएको छैन कि बा कतै अब रिमा पो एक्लै अलपत्र परेर बसेको छ कि भनेको जस्तो लाग्थ्यो। तर आज यसरी भेट्दा चाहिँ हामी अब छक्कै नै पऱ्यौँ।
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ होइन, के भन्नुहुन्छ उहाँले चाहिँ?
हजुर, श्रीमानले त्यही हो, अब एक महिना यहाँ बस्दाखेरि पनि उहाँ र म नै अब खोजी कार्यमा म लगायत अन्य साथीहरू पनि उहाँ पनि होइन जुटेर हामीले खोजेको हो।
हजुर हजुर।
अनि अब विदेश गइसके पछाडि पनि अब जसरी हुन्छ अब मिडियाहरूलाई बोलाएर हुन्छ कसरी हुन्छ खोजी गरिदिनु। मेरो सानो छोरा लिएर गएको छ, त्यो छोरा पनि अब कहाँ छ के छ मैले अब थाहा पाउनु पर्यो भनेर भन्नुहुन्थ्यो होइन।
छोरा त भेट्नुभयो आज होइन?
अनि हजुर, छोरा मेरो मिरा कार्की।
तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो? मिरा कार्की होइन?
हजुर
त्यहाँ तपाईँको चाहिँ गाउँमा जुन हाम्रो रिमा आले मगर, उहाँले चाहिँ एउटा छोरा चाहिँ छोडेर जानुभएको रहेछ होइन?
हजुर,
त्यो छोरा चाहिँ त्यो घरमा कोसँग हुन्थ्यो कि घर चाबी लगाएको छ?
त्यो घरमा चाहिँ अब त्यो छोरा बोर्डिङ गएको थियो अरे, अब ऊ नआइसके पछाडि उसको बाबा आउन्जेलीसम्म यही अहिले रिमालाई लाने दाइकोमा बस्यो छोरा। बाबा नआउन्जेलसम्म बाबा आइसके पछाडि भनेको अब मेरो घरमा राखिदिएर जानुभएको छ। अहिले मैसँगै छ, मैसँग।
ओ छोरो चाहिँ।
हजुर, छोरो मैसँगै छ।
ओहो। अनि नमस्ते छ दिदी तपाईँलाई, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो तारा दनवार। एक खुसी पनि लागेछ, एक अचम्म पनि भयो मलाई। समाजले के भन्यो भने अस्ति बोल्दाखेरि मलाई के भन्यो भने समाजले के भन्यो भनेदेखि अब उनीहरू दुईजना छुट्टा छुट्टै भएको होला, तिमीले चाहिँ किन यसरी सबैलाई नै फलाना फलाना दुईजना एकै ठाउँमा छ यसरी नै हो भनेर किन भन्नु भन्ने शब्दहरू पनि आयो।
यहीँ बस्नु तपाईँ। हजुर, एकछिन यहाँ चिसो छ उताबाट। हजुर,
मलाई मान्छेले नराम्रो पनि भने होइन।
तपाईँले चाहिँ त्यति बेला के सोचेर भन्नुभएको थियो उनीहरू दुईजना सँगै छन् कि कसो होला भन्ने शङ्का?
मलाई चाहिँ अलिकति शङ्का लागेको थियो, शङ्का लागेको कारणले गर्दाखेरि पनि मैले दुईजना छ चाहिँ भने होइन। हुन त उहाँलाई मैले कहिले देखेको पनि होइन, उहाँलाई चाहिँ देखेको थिएँ, उहाँलाई चाहिँ मैले कहिले देखेको थिइनँ। त्यही पनि मैले त्यो बच्चा जुन त्यो एकजना बालक छोडेर जाँदाखेरि चाहिँ त्यो बालकको साह्रै माया लाग्यो मलाई। अब यो बहिनीले पनि श्रीमान त पायो होइन, उसले पनि त्यो भाइले पनि श्रीमती पाउँछ, उमेरै छ होइन, दुईजना छुटेन भने पनि श्रीमती, तर त्यो दुईटा बालकले त बाबामा एकैचोटि त पाउँदैन नि त, पाउँछ त?
हो
तिनीहरू त जताबाट पनि टुरो जत्तिकै हुन्छ क्या।
हो,
त्यस कारणले गर्दाखेरि पनि यो खोजीमा चाहिँ एकदम लागि परेर तपाईँहरूले पनि साथ सहयोग गरिदिनु भयो होइन। मैले पहिल्यैदेखि त्यो बच्चालाई हेरेपछि धेरै माया लागेको थियो, जस्तो आफ्नो त्यस्तै होला भनेर खोजी गर्दाखेरि तपाईँहरूलाई पनि मैले बोलाउनु पर्छ भनेर मैले नै सल्लाह दिएको थिएँ उहाँलाई होइन।
हजुर हजुर। जस्तो नि अब हेर्नु है यहाँ, अब श्रीमान विदेशमा हुँदा हुँदै श्रीमती चाहिँ अरू परपुरुषसँग सम्बन्ध राख्ने एउटा नारी होइन। अब श्रीमान पनि अब आफ्नो घरमा श्रीमती हुँदा हुँदै अब चाहिँ अर्काको श्रीमतीसँग अनैतिक सम्बन्ध राख्ने, यसमा तराजुमा जोग्दाखेरि के उनीहरूको गल्ती बराबर जस्तो लाग्छ कि अलिक छोरी मान्छेको बेसी गल्ती जस्तो लाग्छ तपाईँलाई?
छोरी मान्छेको पनि गल्ती चाहिँ धेरै नै छ। अब घर सपार्ने पनि महिला, बिगार्ने पनि महिला। पुरुष कमाउनु जानु भएको थियो, भाइले नकमाएको होइन, कमाएर पठाइरहनु भएको छ। उहाँहरूको के के छ त्यो त अलग कुरा हो होइन, बाहिरबाट हेर्दाखेरि। र उहाँको पनि यस्तो बाउ जस्तो व्यवहार सबै ल गार्जन भनेर भाइले सुम्पी दिइसकेपछि उहाँले त्यस्तो गर्नु हुँदैन थियो होइन। अहिले यो बहिनीको श्रीमान हुन्थ्यो भने यो दाइलाई कुट्ने थियो।
गल्ती त बराबरै छ,
गल्ती बराबरी छ। अझै यो बहिनी त्यो दाइको भन्दा पनि यो बहिनीको गलत छ क्या धेर जसो।
किनभने छोरा अलपत्र पारेर गएको छ होइन।
छोरा अलपत्र पारेर हिँडेको छ, यो बहिनीको धेरै गल्ती छ।
कमसेकम अब उसलाई बस्नै मन लाग्दैन थियो, त्यो श्रीमानसँग बस्न मन लाग्दैन थियो भने श्रीमान आएपछि म तिमीसँग बस्दिनँ, यो छोरा जिम्मा ल्याऊ भनेर उसले त्यसरी चाहिँ हिँड्न पर्थ्यो।
समाज थियो
डिभोर्स दिँदा पनि हुन्थ्यो होइन।
हजुर
अहिले त महिला अधिकार स्वतन्त्र छ त, म चाहदिनँ बस्न चाहदिनँ भने कसले कसैले रोक्न सेक्न सक्दैन होइन।
हजुर हजुर
तर ऊ भागेर चाहिँ हिँड्नुभयो उहाँ चाहिँ है।
हजुर
अर्को कुरो नि, श्रीमान विदेशमा मरिमरि दुःख गर्दै गर्दा श्रीमती उहाँ चाहिँ यसरी फरार हुँदाखेरि होइन, उहाँको त्यो जुन तपाईँको नि बच्चा बच्ची त छ होइन, आफूले जन्म दिएको बच्चा होइन, 10 महिना पेटमा राखेर कोखमा राखेर जन्माएको बच्चा, महिला दिदीबहिनीहरूले चाहिँ जस्तो उहाँ जस्तो दिदीबहिनी यसरी चटक्कै छोडेर एउटा चाहिँ प्रेमीसँग चाहिँ स्वाट्टै भागिदिन्छन्।
हजुर हजुर छ। हजुर छ। हजुर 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 हजुर।
प्रेमीमा के देख्छ हो त्यस्तो?
त्यो चाहिँ अब कदापि पनि सकिँदैन सर होइन।
हजुर हजुर
अब त्यो चाहिँ अब यस्तो गर्ने उहाँलाई नै सोध्नुपर्छ यो प्रश्न। हामी चाहिँ अब उसले छोडेको छोराधरी अब मैले अहिले अब 2 महिना भयो मैले राखिराखेको छु।
हजुर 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 हजुर
उसलाई पनि मेरो छोराछोरी जत्तिकै माया गर्छु म, माया लाग्छ।
हजुर।
त्यो चाहिँ म चाहिँ सक्दिनँ त्यो।
त्यो बच्चा हेर्ने बित्तिकै मान्छेको आँसु आउँछ होइन त्यहाँनिर।
हजुर हजुर।
तर हेर्नु न, उहाँ आनन्दले ढुक्कै बस्नु भएको छ, कस्तो खालको मान्छे छ।
अहिले उहाँले अघि पनि उहाँले बोल्दै गर्दा अब यो के गर्छौ त तिमी बच्चा, यो के गर्छौ त भन्दा म छोडिदिन्छु भन्नुभयो कि कति सजिलै। त्यति बेला नि उहाँले अब त्यसो भन्नुभएको छ। अब उहाँको अब कस्तो ममता हो होइन, त्यो उहाँलाई नै सोध्नुपर्छ।
आमाको नाममा कलङ्क भनेको छ नि
हजुर,
हजुर
सायद।
के ट्याग दिने हो?
सही हो।
हजुर हजुर। अब अरू कुरो त के गर्नु होइन, ठिकै छ। अब तपाईँहरूको हराएको मान्छे खोज्यौँ होइन, अब सम्बन्धित निकायमा जानु होला, अब के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो होइन, त्यहीँ गएर सरसल्लाह गर्नु होला। हामी त त्यही भन्छौँ।
यहाँ आज हामीलाई सपोर्ट गरेर तपाईँहरूलाई फोन गर्नुभयो होइन, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर
आज खोज्नमा सफल उहाँले नै गरिदिनु भयो होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
एउटा बच्चाको भविष्य बनाउनेमा उहाँको पनि हात भयो होइन, उहाँले खबर गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। एउटा कुरा नि, यहाँ जुन हाम्रो रिमा दिदी हुनुहुन्छ नि, उहाँ र हाम्रो खिल प्रसादजी, अब खिल प्रसादजी त उमेरले डाँडा काटिसक्यो, एक त अशक्त पनि हुनुहुन्छ होइन।
हजुर,
अनि रिमा दिदीको भविष्य अब हाम्रो खिल प्रसादजीसँग हुन्छ त? पहिलाको खिल प्रसादजीको चाहिँ श्रीमतीले त पहिला पनि भन्नुभयो, मैले त कति 16 वर्षदेखि त मैले त बोकेर चाहिँ होइन स्याहारेको श्रीमान हो भन्नुभएको थियो,
होइन, बोक्नै भएको हो उहाँले। हामीले हेर्दाखेरि कहीँ जानुभएछ भनेदेखि अटोमा चढाउने बेलामा बोकेरै ल्याउनुहुन्थ्यो, नगर्नु भएको होइन, उहाँले धेरै गर्नुभएको छ।
गर्नुभयो। अब त्यही दुःख गर्नलाई आउनुभएको होला कि?
गर्नुभएको छ। उहाँ त्यही दुःख गर्नलाई आउनु भएको।
यो हाम्रो घर मुनि उहाँ खिलप्रसाद दाहालको घर छ होइन, त्यो अलिकति उकालो छ, हाम्रो घर आउने बाटोमा अलिकति उकालो छ। उहाँको श्रीमतीले पटक पटक बोकेरै निकालेको हामीले देखेकै छौँ, बोकेरै निकालेको हो।
हजुर। अनि हाम्रो रिमाजीलाई चाहिँ के अब सुख नपचेको हो कि अलिक दुःख भएन र अब दुःख गर्न आउनु भएको हो कि कस्तो हो?
सरसर्ती हेर्दा चाहिँ अब त्यही लाग्छ।
तपाईँहरूलाई कस्तो लाग्छ? त्यही लाग्छ?
हजुर, त्यही लाग्छ।
ठिकै छ दर्शकवृन्द, हामी बाँकी कुराहरू पनि अब हाम्रो रिमा र खिल प्रसादजीको चाहिँ अब कानुनले त उहाँहरूलाई पक्कै पनि विवाह त गरिदिन सक्दैन र हामी पनि भन्न सक्दैनौँ उहाँहरूलाई नमिल्नु के पनि भन्न मिल्दैन। र अर्को कुरो समाजले पनि उहाँहरूलाई चाहिँ मिल्नु जोडी बाँधिनु भनेर चाहिँ भन्न सकिँदैन होइन। अब कानुनी रूपमा त अब दुईवटा बिहे गर्न त अब पक्कै पनि छैन। ती त त्यतिसम्म रहेछ तपाईँको।
छैन।
अनि यो के गरेको?
होइन, त्यही त सर, अनायास भइसक्यो, अब जे भयो भइसक्यो होइन।
जे भयो भइसक्यो भनेर हुन्छ, गल्ती तपाईँ गर्ने, समस्याको समाधान कसले गर्छ?
त्यही त
आफूले आफूले गर्नु परेन।
खै तपाईँको
अब यहाँ सबै यहीँ बोल्ने सबै कुरो होइन।
यहाँ
को बहिनीहरू आएको छ? दुईवटा बहिनी, दुईवटा बहिनी।
अब यता सुन्नु, उहाँको श्रीमानलाई नि, उहाँको श्रीमानको ठाउँमा तपाईँ भएको भए के हुन्थ्यो?
हजुर।
अब यसो त्यसरी अब के
होइन सर, हुन त अब त्यो हुन्थ्यो, अब म पनि खोज्थेँ होला, तर सर मैले हिनामिना गरेको छुइनँ, एक रुपियाँ पनि।
होइन, हिनामिना गरेको छैन भन्नुभयो, ठिक छ, नहोला।
हजुर।
उसको श्रीमती त के हो यो, उसको जिन्दगी होइन?
होइन, जिन्दगी हो त्यो त, मैले फटाइ गरेँ त सर, मैले गरेँ त्यही त।
हिनामिना कुरो होइन क्या, जिन्दगीको सवाल छ क्या यहाँ।
अब के गर, सुन्नु सर, अब उसले होइन, उसले उनीहरू दुईजना अझै पनि म सक्छु स्वीकार्छु भन्छ भने म केही भन्दिनँ।
ए अँ, अर्काको श्रीमती तपाईँ ल्याउने राख्ने 2 महिनासम्म 1 वर्षसम्म अनैतिक सम्बन्ध गर्ने, अनि उसले स्वीकार्छ भने स्वीकार्छ, तपाईँ स्वीकार्नुहुन्छ?
होइन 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 होइन, उसले त्यो भन्यो भने मात्रै होइन, होइन त्यही त, उसले नत्र भए उसलाई मैले, उसले मलाई साथ दिएर यसमा आएकै हो होइन। अब अघि नै मैले भनिसकेँ, हामी सके जिउँछौँ नसके मर्छौँ, जे गर्छौँ गर्छौँ होइन, गल्ती हामीबाट भएकै हो।
सके जिउँछौँ नसके मर्छौँ भनेर हुन्छ?
अब के गर्ने त सर
अब निकास खोज्नुहोस् तपाईँ।
भन्नु न त, अब निकास त मैले कसरी निकाल्ने र, मसँग छैन सर विकल्प।
अप्ठ्यारो, अलि अप्ठ्यारो भयो क्या मलाई है। अब म यहाँ बिचमा बस्छु क्या, अलि यता आउनुहोस् त तपाईँ।
सर एकछिन हामी 5 मिनट गरेर आउन सक्छौँ टोइलेट?
कहाँ? तपाईँ जानु, तपाईँ जानु,
होइन, मलाई टोइलेट निक्लिन गाह्रो हुन्छ, उसले उठाउँछ, आइहाल्छु म, भाग्दिनँ, भाग्ने भयो
लु जानु, लु जानु। एकछिन रोक्नुहोस्, यो पज गरिदिनु त।
ल ठिक पनि छैन गाडी।